अहिले यो सक्सेसलाई इन्जोय गरिरहेको छौँ as a unit. Last year चाहिँ अब त्यो सक्सेस आएको थिएन, so we are not enjoying. अहिलेको लागि we are enjoying. होइन, आज कन्डिसनै त्यस्तो थियो, किनभने आज बलिङको लागि एकदम फेभरेबल कन्डिसन्सहरू थिए र ब्याटिङमा पनि स्टिल त्यो टोटल चाहिँ पोस्ट हुनु त्यहाँ भनेको एकदम आफैमा च्यालेन्जिङ पनि थियो। र जुन तरिकाले अब हाम्रो माथिको क्रमले चाहिँ त्यो प्रेसरलाई सम्हाल्दै स्मल स्मल बिट्सहरूमा चाहिँ त्यो पार्टनरसिप चाहिँ बिल्ड गरिराख्नु भनेको हाम्रो लागि क्रुसल नै थियो। तर लेटर अन चाहिँ अब बसिरले जसरी अब इनिङ खेलेको छ, शुभम एन्ड then everybody, अब आजको गेममा चाहिँ हामी कसैको पनि एकदम ठुलो, भनौँ न अब एकदम ठुलो इनिङ चाहिँ देख्न सक्दैनौँ, तर यस्तो कन्डिसनहरूमा चाहिँ सानो सानो 25-30, 25-30 रनहरूले चाहिँ एकदम ठुलो म्याटर होइन। अब सिम्पल थिङ कि अब त्यो सकेसम्म हामी 135 होइन कि हामी 120 रन डिफेन्ड गरिरहेको छौँ जस्तो तरिकाले चाहिँ हामी गइरहेको थियौँ अगाडि। र अब hats off to everybody, because जसरी नरेनले चाहिँ अल अफ ए सडन आएर कहिले आफ्नो लाइफमा चाहिँ, I don't know if he has bowled in power play or not, but he did it for all of us. And बसिरले पनि अनि इक्वली डिल्याङ्गेले the way he bowled is जति पनि ओभर फाल्नुभयो आज, प्लस प्रतीश अनि त्यसपछि सूर्य, I mean, he's been really consistent this year, and it's is for someone like me जो चाहिँ आफै एउटा अब टिमको लिडर हुनु त्यो चाहिँ एउटा फरक कुरा हो, तर एज ए प्लेयर चाहिँ तपाईँको टिमको प्लेयरहरूले चाहिँ त्यसरी पर्फर्मेन्स गरिराख्दा चाहिँ एकदम खुसी लाग्छ। र साथै अब स्पिनरहरूले चाहिँ अझै राम्रो गर्दा चाहिँ यस्तो कन्डिसनहरूमा जहाँ चाहिँ बाउन्ड्रीहरू एकदम ठुलो पनि छैन, त्यसमा चाहिँ अब जसरी सूर्यलाई जसरी मैले हेरिरहेको छु, he's been doing really well.
आफू पनि स्पिनर हुन्छ, तर आज जनकपुरले चाहिँ टस जितेर जसरी तपाईँलाई उनीहरूले बलिङ चाहिँ गर्यो, 16 ओभरसम्म चाहिँ स्पिनर नै युज गर्नुभएको थियो, त्यतिखेर चाहिँ ठ्याक्कै के सोचिरहनु भएको तपाईँ?
छैन, अब कन्डिसनै त्यस्तो थियो। यदि म पहिला बोलिङ गरेको भए म सायद 20को 20 ओभर स्पिनरहरूलाई फाल्न लगाउँथेँ होला होइन, एक ओभर चाहिँ यताउता कसैले फाल्न सक्थ्यो। मेबी म प्रत्युषलाई पनि आएर आज स्पिन फाल्नुपर्छ है भन्ने चाहिँ मैले मजाकमा चाहिँ भनिरहेको थिएँ, तर होइन अनिलले चाहिँ एकदम राम्रो ट्याक्टिक्सहरू चाहिँ युज गरेको हो त्यति बेला। अब here and there एक दुई ओभरमा डेथ ओभर्समा रनहरू चाहिँ आइहाल्छ, जुन चाहिँ हामीले बेनिफिट भयो लास्टमा, अनि त्यसलाई चाहिँ लेटर अन हामीले चाहिँ as a bowling unit capitalize गर्यो।
हामीले हेर्दाखेरि चाहिँ त्यो 17th over चाहिँ टर्निङ पोइन्ट भयो जस्तो लाग्यो। तपाईँ आउनुभयो होइन, एक विकेट लिनुभयो, एउटा वाइडमा एक रन भयो होइन, वाटर चाहिँ ओभर भयो, हामीलाई टर्निङ पोइन्ट लाग्यो, यहाँलाई चाहिँ टर्निङ पोइन्ट हो आज जस्तो लागेको छ?
होइन, अब त्यो टर्निङ पोइन्टसम्म चाहिँ अरूको जति योगदान छ त्यहाँसम्म पुर्याइदिनको लागि उहाँहरूलाई पनि नबिर्स्यौँ होइन। सबैजना प्लेयरहरू इक्वली इम्पोर्टेन्ट हुन्छ एउटा टिमको सक्सेसमा, एउटा टिमको जितमा, र जसरी उहाँहरूले चाहिँ सबैले त्यो सेट गरिदिनु भएको छ टोन, मेरो लागि सजिलो बनाइदिनु भएको छ, because यो टिम गेम हो, एकजनाले मात्रै चल्ने होइन। सो मेरो लागि चाहिँ जब चाहिँ इजी बनाइदिनु भएको छ र मलाई थाहा छ कि म त्यो मुमेन्टमा गएर अझै थप राम्रो गरिदिन सक्छु, जसले टिमको सक्सेस चाहिँ अझै राम्रो तरिकाले आओस् भन्ने छ।
आफू।